Pokhara to Butwal, Pokhara to Kathmandu, Kathmandu to Chitwan, Chitwan to Pokhara, फेरि पोखरा टु वीरगञ्ज। एउटा सहरबाट अर्को सहर, अर्को सहरबाट रातारात अर्कै सहर। रिङ्गाटा छुट्ने गरी झन्डै 2 महिना यता पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले फनफनी घुमाइरहेको छ। घुमाई मात्रै रहेको छैन, यातना दिने नियतले सुतेको मान्छेलाई सयौं किलोमिटर कुदाएको छ। रातारात हिरासत सारेको छ। सायद पञ्चायतमा समेत प्रहरीले यस्तो निर्दयता कहिले प्रदर्शन गरेको थिएन, जुन व्यवहार हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग गरिरहेको छ। प्रहरीको ज्याजती र अमानवीय व्यवहारले हद नागेपछि सत्ता साझेदार दल नेपाली कांग्रेसका नेताहरूले नै गृहमन्त्री र प्रहरी प्रमुखको आलोचना गर्न थालेका छन्, सरकारी रवैयाको विरोध गरेका छन्। सोमबार बसेको कांग्रेसको कार्य सम्पादन समितिको बैठकमा कृष्ण प्रसाद सिटौला र अर्जुन नरसिंह केसीले यो विषय उठाएका थिए। गृहमन्त्री रमेश लेखक बैठकमा नभएकाले यो विषयमा थप छलफल भने हुन पाएन। त्यसो त कांग्रेसका नेताहरू रविमाथि सरकारले गरेको अमानवीय व्यवहारको सार्वजनिक रूपमा नै खुलेर विरोध गर्न थालेका छन्। मंगलबार पत्रकार सम्मेलन नै गरेर कांग्रेस नेता तथा सांसद सुनील शर्माले रविमाथि भएको ज्याजतीको विरोध गरेका छन्। प्रहरीले गरेको अमानवीय व्यवहार लोकतन्त्र विपरीत भएको भन्दै भत्सना गरेका छन्। उनले 8-10 दिनमा अदालतमा बुझाउनु पर्ने मुद्दामा मानसिक तनाव दिनकै लागि रविलाई विभिन्न ठाउँमा घुमाएको जिकिर मात्रै गरेनन्। 3 दिनभित्र रवि लामिछानेको केस अदालतमा पेश गर्न प्रधानमन्त्री र गृहमन्त्रीसँग आग्रह समेत गरे।
मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा हेरास गराउनुको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्।
3 दिन अघि कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले रविलाई राति 12 बजे स्थानान्तरण गर्नु अमानवीय व्यवहार भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। आइजिपीको दबावमा प्रहरीले गरेको ज्याजतीको विरुद्धमा विभिन्न दलका नेताहरूदेखि बौद्धिक जमातसम्मले विरोध गर्न थालेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राप्रपाका नेताहरू प्रकाश चन्द्र लोहनी, ज्ञानेन्द्र शाही, कमल थापा लगायतले सरकारी रवैयाको विरोध गरेका छन्। पत्रकार सम्मेलन नै गरेर रविका विषयमा आफ्नो धारणा सार्वजनिक गरेका कांग्रेस सांसद शर्माले सहकारीको रकम अपचलन गर्ने मुख्य खेलाडी जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रमेश लेखकको आलोचना गरेका छन्। प्रतिपक्षको बेन्चमा हुँदा संसदमा नारा लगाउने, अहिले आफै गृहमन्त्री हुँदा किन समात्न नसक्ने भन्दै गृहमन्त्री लेखकलाई प्रश्न समेत गरेका छन्।
गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो, हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि।
सांसद शर्माको प्रश्न साँच्चै पेचिलो छ, किनकि हिजो रविले नै भगाएका हुन् जीबी भने झैँ गर्ने रमेश लेखक आज गृहमन्त्रीको कुर्सीमा छन्, तर किन समात्न सकिरहेका छैनन्? जीबी तिनै व्यक्ति हुन् जसले 5वटा सहकारीको 2 अर्ब 58 करोड रुपैयाँ हिनामिना गरेको सहकारी छानबिन समितिले प्रष्ट रूपमा किटान गरेको छ। तर आज जीबी विदेशमा सैर रहँदा रवि हिरासतमा यातना खेपिरहेका छन्। सहकारीको रकम अपचलन गरेको आरोप खेपेका रवि दोषी वा निर्दोष के हुन् अनुसन्धानले पुष्टि गर्ला, अदालतले फैसला गर्ला, तर हिरासतमा बसेर अनुसन्धानलाई सघाइरहेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग प्रहरीले गरेको व्यवहारले गृहमन्त्री र आइजिपीको नियतमाथि नै प्रश्न उठाएको छ। रासोपाका नेताहरूले भने जस्तो कतै सरकारले साँच्चै रविसँग प्रतिशोध त साधिरहेको छैन भन्ने आशंकालाई बलियो बनाएको छ। आइजिपी बसन्त कुँवरले फोन मार्फत एसपीलाई दिएको दबाब र त्यसपछि भएको घटनाक्रमको विपक्षी दलदेखि सत्ता पक्षकै नेताहरू र बौद्धिक जमातसम्मले विरोध गरिरहेका छन्, जसका कारण आइजिपी कुँवरको पद नै धरापमा पर्ने खतरा बढ्दै गएको छ भने रविमाथिको अनुसन्धानले अर्कै मोड लिने सम्भावना बढेको छ, किनकि रविमाथि हिरासतमा भएको दुर्व्यवहारको विषय राष्ट्रिय मानवाधिकार आयोगसम्म पुगेको छ।